ज्यू, तारकेश्वर नगरपालिका शिक्षा प्रमुखज्यू, आदरणीय बालाजु वीरको प्रमुखज्यू, हाम्रो सल्लाहकार आदरणीय सबिन तामाङ दाई र यस संस्थाको सल्लाहकार श्रद्धेय वासुदेव लामा, आदरणीय कविता रिजाल आचार्यज्यू, प्रमदा देवी पौडेलज्यू, कुमार देवकोटा दाई लगायत आदरणीय अग्रज सल्लाहकार अग्रजहरू र आजको यस हामीले हलभित्र बसेर कार्यक्रम अगाडि बढाउँदै गर्दा यो कार्यक्रमलाई यो स्थानसम्म ल्याउनको निमित्त सहयोग गरिदिनु हुने तारकेश्वर नगरपालिकाभित्र सञ्चालन गरिराख्नु भएको आदरणीय विद्यालयका समादरणीय अग्रज सर म्याम एवं सञ्चालक समितिका अग्रज गुरुदेवहरू र सँगसँगै एसई उत्तीर्ण गरेर सम्मानको निमित्त तयार भएर बस्नुभएको आदरणीय अग्रज सम्मान व्यक्त गर्नुको निमित्त तयार बनाएर ल्याउनुभएका आदरणीय अग्रज गुरुहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै जो सम्मानको निमित्त पाल्नुभएका विद्यार्थी भाइ बहिनी साथीहरूलाई पनि हृदयदेखि हार्दिक परिवर्तन अभियानको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो कार्यक्रममा पूर्व जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका राजनीतिक कर्मीहरू, युवा विद्यार्थी अगुवा नेता साथीहरू र विभिन्न पार्टमा काम गरिरहेका, सामाजिक रूपले काम गरिराख्नुभएका साथीहरू, खेलाडी साथीहरू, कलाकार मित्रहरू पनि पाल्नुभएको छ। आदरणीय कृष्ण रेउले सर हाम्रो माझमा आइसक्नु भएको छ र अन्य कलाकार साथीहरू पनि आउँदै हुनुहुन्छ। डान्सको निमित्त साथीहरू र हामीले वाद्यवादनको निमित्त पनि कलाकार मित्रहरूलाई निमन्त्रणा गरेका छौँ। सम्पूर्ण आदरणीय अग्रजहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। तारकेश्वर नगरपालिका भित्र नपरे पनि तारकेश्वर नगरपालिका सँगसँगै जोडिएका आदरणीय अग्रज, सामाजिक अगुवा, धेरै अग्रजहरू आउनुभएको छ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मैले वडा अध्यक्ष आरसीजी लगायत धेरै जनप्रतिनिधि अग्रजहरू देखेको छु। सम्पूर्णमा हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्येक वर्ष मैले भन्ने गरेको छु, परिवर्तन अभियान नेपाल हामीले 4-5 वर्ष अगाडि यसरी नै बसेर केही साथीहरू तत्कालीन बेलामा 16 नम्बरको तत्कालीन वडा अध्यक्ष हाम्रो यस संस्थाको सल्लाहकार आदरणीय मुकुन्द रिजाल दाई सहित हामी बसेर एउटा सल्लाह गऱ्यौँ। राजनीतिक दल अथवा राजनीतिक दृष्टिकोणले मात्र समाजका गतिविधिहरू अगाडि बढाउँदै गर्दा ती कार्यक्रमहरू काहीँ न काहीँ अधुरा हुन्छन्, ती कार्यक्रमहरू काहीँ न काहीँ अपूर्ण हुन्छन्। त्यस कारणले दलको चस्माभन्दा बाहिर निस्किएर सामाजिक कर्म गर्नको निमित्त एउटा प्लेटफर्म रेडी गरौँ र त्यो प्लेटफर्मबाट शिक्षा र स्वास्थ्यको पाटोमा के के सकिन्छ केही न केही प्रयास सुरुवात गरौँ भनेर सल्लाह भए अन्तर्गतको यो पहिलो कार्यक्रम हामीले एसई सम्मान कार्यक्रम भनेर स्थापना गरे पछाडि पहिलो कार्यक्रम एसई सम्मान कार्यक्रमबाट सुरुवात गरेका थियौँ र यो हामीले निरन्तर गर्दै आएका छौँ र सँगसँगै अन्य एजुकेसनको पार्टमा पनि काम गर्दै सँगसँगै हामीले हेल्थको पार्टमा पनि काम गरिरहेका छौँ र पछिल्लो समयमा राजनीतिक दृष्टिकोणका विभिन्न विषयवस्तुहरू जे जे आउँछन् ती राजनीतिक दृष्टिकोणमा सम्पूर्ण दल र त्योसँग रिलेटेड रहेका विचार दिन सक्ने वैचारिक व्यक्तित्वहरूलाई बोलाएर हामीले वैचारिक मन्थन कार्यक्रमहरू पनि राख्ने गरेको कुरा अवगत गराउन चाहन्छु। आज एसई सम्मान कार्यक्रममा तालिदिनु हुने सम्पूर्णलाई मैले हृदयदेखि स्वागत गर्दै आज नयाँ आउनुभएका साथीहरूलाई यो सम्मानको निमित्त तपाईँहरू काबिल मात्र होइन, यो समाजको निमित्त हजुरहरूको दायित्व पनि थपिएको कुरा तपाईँहरूले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। परिवर्तन अभियान नेपालको यो सम्मान कार्यक्रम अब यो समाजको निमित्त केही न केही गर्नको निमित्त तपाईँहरूको पुस्ता पनि अब काबिल बनिसकेको छ र समाज रूपान्तरणको पाटोमा सँगसँगै हातेमालो गर्नको निमित्त तपाईँ हामीले सहकार्य गर्नको निमित्त पनि मैले नयाँ आउनुभएको भाइ बहिनी साथीहरूलाई हृदयदेखि नै यसै स्टेजबाट अपिल गर्न चाहन्छु। तपाईँहरूको पुस्ताभन्दा एक पुस्ता अगाडिको एउटा सदस्य भए पनि तपाईँहरूको पुस्ताको विचार सँगसँगै रहेर अब यो समाज हामीले खोजेको समाज कस्तो हो र तपाईँहरूको पुस्ताले खोजेको समाज कस्तो हो, त्यो पुस्ताको समाज निर्माण गर्नको निमित्त हामीले नीति निर्माण तहमा रहेका व्यक्तिहरूलाई खोट मात्र देखाएर पुग्दैन। स्कुल सञ्चालन गर्नको निमित्त स्कुलको व्यवस्थापनलाई खोट देखाउने, देश सञ्चालन गर्नको निमित्त देशको नीति निर्माणमा रहेकालाई मात्र खोट देखाउने अथवा समाजको लागि चेत फैलाउनको निमित्त त्यो समाजको वडा अथवा पालिकाको नेतृत्व कसले गर्नुभएको छ, उहाँहरूले गरेको कर्मको हामीले पक्ष र विपक्षमा बहस गर्नुभन्दा हाम्रो पाटोबाट यो समाजमा के गर्न सकिन्छ, सकारात्मक दृष्टिकोणबाट पनि काम सँगसँगै अगाडि बढाउँ। त्यो काम सँगसँगै अगाडि बढाउनको निमित्त परिवर्तन अभियान नेपाल अघिल्लो पुस्ताको भरोसा र तपाईँहरूको पुस्ताको आशा गर्न लायक एउटा प्लेटफर्मको रूपमा हामीले अगाडि बढाउन खोज्दैछौँ। यो अभियानमा तपाईँहरू हामी सँगसँगै जोडिएर काम अगाडि बढाउनलाई अपिल गर्न चाहन्छु। सँगसँगै नयाँ आउनुभएका साथीहरूलाई हामीले परिवर्तन अभियानको साथीहरू बसेर एउटा सल्लाह गरेका छौँ। अब what the next, SEE पछाडि कता जाने भनेर तपाईँहरू प्रिपेयर हुनलाई कहिलेकाहीँ कन्फ्युजन हुने उमेर समूह हो यो। त्यस कारणले हामीले एक महिनाको निमित्त परिवर्तन अभियान नेपालको हाम्रो सोसल साइट पेज पनि छ, त्यो पेजमा पनि तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ। पर्सनल्ली हाम्रो परिवर्तन अभियान नेपालको 22 धाराको अगाडिपट्टि कार्यालय पनि छ र सँगसँगै हाम्रो त्यो पेजमा परिवर्तन अभियान नेपालको हाम्रो सम्पर्क गर्न सकिने हाम्रो मेल आइडी र सम्पर्क नम्बर पनि राखेका छौँ। अब तपाईँहरूले उच्च शिक्षा हासिल गर्नको निमित्त अबको बाटो कता रोज्ने भनेर तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ भने हामीले तपाईँहरूलाई केही न केही त्यो जुन पाटोमा तपाईँहरू जान चाहनुहुन्छ त्यो पाटोमा जान चाहने क्यापेबल साथीहरूले तपाईँहरूलाई गाइड गरिदिने, तपाईँहरू यो बाटोमा जाँदाखेरि यसरी ठिक हुनसक्छ भनेर काउन्सिलिङ गर्नको निमित्त परिवर्तन अभियान नेपालले एक महिनाको निमित्त निःशुल्क काउन्सिलिङ गर्ने पनि निर्णय गरेका छौँ। जो विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, आदरणीय अभिभावकहरू हुनुहुन्छ, नयाँ शिक्षा के लिँदै हुनुहुन्छ, त्यसमा परिवर्तन अभियान नेपाल पनि जोडिएर अगाडि बढ्न चाहन्छ। तपाईँहरूलाई काहीँ गाह्रो र अप्ठ्यारो पऱ्यो भने हामीले सहकार्य र समन्वय गर्ने कुरा पनि तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सँगसँगै जो साथीहरू आर्थिक हिसाबले एसई त उत्तीर्ण गर्नुभयो, अब एसई उत्तीर्ण गरिसके पछाडि प्लस टू अध्ययन गर्नको निमित्त आर्थिक पाटोले कसैलाई समस्या छ भने हामीले स्थानीय तहका आदरणीय जनप्रतिनिधिहरूलाई पनि अनुरोध गरेका छौँ। हाम्रो यही हामीले भित्र कार्यक्रम गर्दै गर्दा बाहिर तारकेश्वर नगरपालिकाभित्रबाट भित्र मात्र रहेका प्लस टूको 8-10वटा स्टलहरू तपाईँहरूले भिजिट गरेर यहाँ हलसम्म आउनुभएको छ। हामीले सबै प्लस टूका आदरणीय अग्रज सरहरूलाई रिक्वेस्ट गरेका छौँ, आर्थिक स्थितिको पाटोले कोही साथीहरूलाई अध्ययन गर्नको निमित्त काहीँ नरोकियोस्, त्यसको निमित्त तपाईँहरूले हामीसँग समन्वय गर्नुहोला। कोही साथीको आर्थिक पाटोको कारणले अब आगामी प्लस टूको अध्ययन गर्नको निमित्त पनि समस्या छ भने यी प्लस टू जो बाहिर स्टल राख्नुभएको छ त्यो सर त्यो प्लस टूका आदरणीय तारकेश्वरभित्रकै तपाईँहरूकै टोल छिमेककै स्टलहरू बाहिर राखेका छौँ। हामीले सरहरूसँग र प्लस टू होला आदरणीय अग्रजहरूसँग सल्लाह गरेर तपाईँहरूको उच्च शिक्षा हासिल गर्ने पाटोमा सहयोगी एउटा सेतुको रूपमा काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो त शिक्षाको पाटोको कुरा रह्यो। अब हामी शिक्षाको सवालमा गफ गर्दै गर्दा पनि तपाईँ हामी समाजको नागरिक हौँ। समाजको नागरिक हुँदै गर्दाखेरि हामीले आजको जेनेरेसनसँग असीमित हाम्रो सपनाहरूसँग छ। तपाईँ हामीले बिहान उठ्ने बित्तिकै सोसल मिडियाहरू हामीले चलाउँछौँ। सोसल मिडियामा अपडेट भएका प्रत्येक अपडेटसँग तपाईँ हामीले हाम्रो सपनाहरू साट्ने र हाम्रो सपनाहरू काहीँ न काहीँ गाँस्ने चलन गर्छौँ। किनकि एसई उत्तीर्ण गरेको पुस्ता भनेको त्यो पुस्ता हो जुन पुस्ताले अबको सपना साट्ने पुस्ता हामीले देखिरहेका हुन्छौँ। अब समाज कता लाने, अब म कता जाने, मेरो परिवारलाई कता लाने पुस्ता त्यो एसई दिइरहेको पुस्ता हो। त्यो पुस्तालाई हामीले टेक्नोलोजी क्रिएटिभिटीसँग केही न केही रचनात्मक कामसँग हामीले गाँस्न चाहन्छौँ। त्यो कामलाई पनि काहीँ न काहीँ अगाडि बढाउनको निमित्त परिवर्तन अभियान सँगसँगै सहकार्य गर्नको निमित्त तपाईँहरूको बिचमा तयार छ। मैले बोल्दै गर्दा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक मान्य संसद आदरणीय परममित्र निष्कल राईजी पाल्नुभएको छ। म निष्कल राईजीलाई पनि मान्य निष्कल राईजीलाई आसन ग्रहण गर्नुको निमित्त अनुरोध गर्न चाहन्छु। र मैले धेरै विषयवस्तुहरू परिवर्तन अभियान र शिक्षाको बारेमा बोले, अन्य विषयवस्तुमा बोल्नको निमित्त 101 काबिल आदरणीय विशेष वक्ताहरू हाम्रो बिचमा हुनुहुन्छ। यो परिवर्तन अभियानको यो कार्यक्रम यहाँसम्म ल्याइदिनको निमित्त सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीय सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र परिवर्तन अभियान स्थापना कालदेखि अहिलेसम्म सधैँभरि पारदर्शी ढङ्गले अगाडि बढ्ने प्रयास गरेका छौँ र अहिलेको पनि यो कार्यक्रम जुन कार्यक्रममा हामी सहभागी रहेका छौँ, यो कार्यक्रमको बारेमा मैले आर्थिक पाटोको बारेमा पनि जानकारी दिएर म तपाईँहरूको बिचमा आवाजको दायराबाट बिदा माग्न चाहन्छु। आज हामीले यो जुन परिवर्तन अभियानको यो भव्य कार्यक्रम गर्दैछौँ, यो भव्य कार्यक्रम चाहिँ जुन बाहिर स्टल राखिराख्नु भएको छ आदरणीय हिसामको सरहरू जो तारकेश्वर नगरपालिकाभित्र नै सञ्चालन गरेका प्लस टूहरू हुनुहुन्छ, उहाँहरूले स्टल राखेर शैक्षिक बहिनीहरूलाई पनि जानकारी दिने र सँगसँगै आज परिवर्तन अभियानले गरेको कार्यक्रमको सहयोगी हातको रूपमा सँगसँगै रहेर परिवर्तन अभियानको यो कार्यक्रमको प्राविधिक पाटोमा सहयोग गर्नको निमित्त सरहरूले सहयोग गरिदिनु भएको छ। म हृदयदेखि नै बाहिर रहेको स्टल जो जसले राखिदिनु भयो आदरणीय हिसानका प्रतिनिधि, क्याम्पसका आदरणीय प्रतिनिधि एवं सरहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्लस टूका आदरणीय सरहरू र परिवर्तन अभियानलाई कनेक्ट गरिदिएकोमा आदरणीय संस्थाको सल्लाहकार उपप्रमुखज्यूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू र हाम्रो सहकार्यको निमित्त उहाँले सेतुको रूपमा काम गरिदिनु भएको छ। र म अन्तिममा पुनश्च विशेष यो एकदम कार्यक्रम व्यस्तताको बिचमा पनि नेपाली समाजले हेरिरहेको संसदका आदरणीय बुलन्द आवाजहरू श्रद्धेय मान्य अर्जुन नरसिंह केसी, मान्य निष्कल राई, मान्य खुसबु ओली हाम्रो कार्यक्रमलाई समय दिएर पालिदिनु भएको छ। मान्य केपी आउँदै हुनुहुन्छ भन्ने सुनेको छु र हाम्रो स्थापना कालदेखि अहिलेसम्म आदरणीय सल्लाहकार सबुज बानिया लगायत सम्पूर्ण सल्लाहकारले जसरी सहयोग गरिदिनु भएको छ र सम्पूर्ण सल्लाहकार समितिमा नरहे पनि सधैँभरि परिवर्तन अभियानको वान अफ the पार्टको रूपमा काम गरिदिइरहनुभएका परिवर्तन अभियानको थायी आदरणीय थायी सदस्य जस्तो लाग्छ आदरणीय अग्रजहरूप्रति पनि फेरि मेरो पितातुल्य आदरणीय बुवा काकाहरूदेखि मेरो भाइ बहिनीहरू जो कान्छो पुस्ताकोहरू हुनुहुन्छ, यो कार्यक्रम क्रिएट गर्नको निमित्त पनि एक हप्तादेखि यो अगाडि रहेका आदरणीय नवीन भाइ सहितको यो इन्टायर टिमहरू एक हप्तादेखि निरन्तर लागिराख्नु भएको छ। जो साथीहरू सल्लाहकार समिति र आदरणीय अग्रजहरू मात्र नभइकन हातेमालो गर्ने भाइ बहिनीहरूलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै म तपाईँहरूको बिचमा आवाजको दायराबाट बिदा हुनुभन्दा पहिला जसरी यो काठमाडौँको नि कुनो तारकेश्वरलाई पनि यो सम्पूर्ण मिडियाका साथीहरूले विशेष महत्त्व दिएर परिवर्तन अभियानलाई माया गरेर पालिदिनु भएको छ। मिडियाका साथीहरूलाई पनि हृदयदेखि नै आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आवाजको दायराबाट बिदा माग्दै हाम्रो कार्यक्रम एकदम सर्टकट रूपले अगाडि बढाउँदैछौँ। त्यसकारणले कार्यक्रमको अन्त्यसम्म बस्दिनको निमित्त पनि अनुरोध गर्दै आवाजको दायराबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हरूबाट 4 GPA ल्याउनुभएका भाइ बहिनीहरूलाई सम्मान गर्न गइरहेका छौँ। प्रमुख अतिथि माननीय अर्जुन नरसिंह केसीज्यू सुदिन। त्यसै गरी 4 GPA ल्याउन सफल सामुदायिक विद्यालयबाट पृथ्वीनारायण माविकै निरञ्जन जमकटेलज्यूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा यसै वडाका वडा अध्यक्ष तारकेश्वर वडा नम्बर 5 का वडा अध्यक्षलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँले उहाँको वडाभित्र रहेको पृथ्वीनारायण माविबाट 4 GPA ल्याउनेलाई गर्दै हुनुहुन्छ, त्यसको लागि म वडा अध्यक्षलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। विद्यार्थी उपस्थित हुनु हुँदैन भने उहाँका अभिभावक जो कोही उपस्थित हुनुहुन्छ यो सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।